This year 2026 and specially this month football फ्यान्सको लागि त एउटा मेला जात्राभन्दा कम हुने छैन, किनभने लगातार डोमेस्टिक कप्स फाइनल हिजो अस्ति, लिग्सको फाइनल म्याचेसहरू हिजो अस्ति एन्ड आज च्याम्पियन्स लिग फाइनल छ। 2 हप्ता पछाडि फिफा वर्ल्ड कप सुरु हुँदैछ। So guys, obviously it's a Mela and FIFA world कपको बारेमा त कुरा गरौँला भोलि पर्सि। सो कनेक्ट भइराख्नु च्यानलमा। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब हम्बल रिक्वेस्ट गरेँ। भिडियो मन पऱ्यो भने अवश्य पनि एक लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। आज यो भिडियोमा चाहिँ 71st Champions League finals in the European history and it's आज रोड टु बुडापेस्टमा छ पिएसजी भर्सेस आर्सेनल। हरामको एउटा तालिबान फुटबल, हरामबल फुटबल छ आर्सेनल भने उता modern attacking, fully control, possession based attacking football छ पिएसजी। सो मिकेल आर्टेटाको ट्याक्टिकल प्लान्स अभियसली हामीले देखेको छौँ। Mikel Arteta, he does not hesitate to set back. Lower ब्लकमा बस्नको लागि ऊ डराउँदैन मिकेल आर्टेटा। हामीले देखेको छौँ धेरै टाइम्स आर्सेनलले त्यो टाइपको फुटबल खेलेको। सो उता नयाँ बस पार्कको चार पाँचवटा बस लिएर गएको छ भने त सुनेको थिएँ हिजो अस्ति, प्लेनमा हालेर, कार्गो प्लेनमा हालेर। सो I think मेरो विचारमा हङ्गेरीमा ल्यान्ड भयो भन्ने न्युज देखिरहेको थिएँ। I think Mikel आर्टेटाले नै मगाएको हुनुपर्छ तेर्साउनको लागि चार पाँचवटा। एन्ड यता पिएसजी छ, आफ्नो घरमा आगो बलोस् बाल छैन, बट अर्काको घरमा बम चाहिँ पड्काउनै पर्छ भन्ने सोचको फुटबल खेल्छ पिएसजी, सरी, पिएसजी। मैले भन्न खोजेको डिफेन्स बाल मतलब छैन, सबैजना चढ, काउन्टर प्रेस गर, फुल्ली एट्याकिङ फुटबल छ PSG। Luis Enrique, hats off man, the man who change the PSG। Messi, Neymar, एम्बापेको trio हुँदाखेरि पनि यति धेरै अचिभमेन्ट थिएन, बट लुइस इन्रिकेले जुन तरिकाले गरेको छ पिएसजीको लागि, that's the hats off for Luis Enrique। Back to back two Champions League final, hats off man। And आज राति चाहिँ हुन गइरहेको छ बवाल, 9:45मै छ guys, don't miss it out। हरामबल Taliban football versus fully attacking football। के लाग्छ त गाइज, कसले जित्छ जस्तो लाग्छ? On paper, no doubt, on paper PSG is good team होइन, त्यो लाग्छ on paper, no doubt, but I don't, जे पनि हुनसक्छ। आर्सनलको फुटबल प्लेइङ स्टाइल देखेर नि, if Arsenal somehow manage to get early score, 1-2 score, it's very gonna difficult to get score from the PSG। So पिएसजीको ट्याक्टिकल्स फरक हुनुपर्छ। हामीले जुन बायर्न म्युनिकको पनि देख्यौँ, त्यो अगाडि थ्रो इन्स, गोलकिपरदेखि लिएर गोलकिकदेखि थ्रो इन्स हानेको त्यो ट्याक्टिक्स, साफोनोभ गोलकिपरको ट्याक्टिक्सदेखि लिएर यताउति देख्यौँ। So Luis Enrique is a brilliant man। हामीले त, मलाई त के नै थाहा छ र होइन, हामीलाई त फुटबलको नलेज के नै थाहा छ र, जस्ट हेर्ने, वाच आउट गर्ने, एनालाइसिस गर्ने, जानेको बुझेको। सो लुइस इन्रिकेको प्लान के हुनसक्छ त? हरामबल तालिबान फुटबल। सो यता इङ्ल्यान्डको English champion versus French champion guys, already yes, obviously gonna crazy exciting हुन गइरहेको छ। एन्ड योभन्दा अगाडिको सिजन सेमी फाइनलमा नकआउट हानेको थियो पिएसजीले आर्सेनललाई, सो त्यसको बदला पनि छ। एन्ड त्योभन्दा अर्को मेजर कुरो भनेको आर्सेनलको फुटबल इतिहासमा च्याम्पियन्स लिग ट्रफी एउटा पनि छैन। Arsenal fans, how are you feeling? They are praying, they are praying for whatever they can। तिनीहरूको टिमले के गर्न सक्छ, as much as possible they are praying। Arsenal fans, no any Champions League titles, no any European titles, major भन्ने ट्रफी छैन। मेरो विचारमा आर्सेनलले कस्तो खालको फुटबल, कस्तो खालको स्ट्राटेजी, कस्तो खालको च्याम्पियन्स लिग फाइनल म्याच खेल्छ भन्दाखेरि चाहिँ मेरो विचारमा I think पिएसजीले नै बल पोजेसन राख्ला, because they have the midfielders like Vitinha, Joao Neves, Fabian Ruiz, Kvaratskhelia, defenders त्यस्तै छ, क्वालिटीको बलर छ। आर्सेनलसँग पनि क्वालिटीको छ, मैले त्यो भन्न खोजेको होइन, बट I think मेरो विचारमा पिएसजीले नै। अनि यो सिजनको टप फाइभ लिगको डाटा हेर्ने भने एभरेजमा 65-66% ball possession राखेको पिएसजीको रेकर्ड छ। So I think whatever the opponent, पिएसजीले ball possession राख्छ राख्छ, ball possession control, quick attacking, ट्रान्जिसनमा PSG त्यो टाइपको फुटबल हो। सो मलाई लाग्छ पिएसजीले बल त राख्छ राख्छ। सो आर्सेनलको स्ट्राटेजी चाहिँ के हुन्छ भन्दाखेरि मेरो विचारमा Arsenal set block, deep block गर्छ, लो ब्लकमा बस्छ बस्छ and they have to focus on quick transition। Ball deep ब्लकमा बस्दाखेरि पिएसजीको मिस्टेकमा बल विन गरेर डिक्लन राइस, जुबिमेन्डी, ओडिगार्ड, लेविस स्केली, राइस, सालिबा जो पनि हुन्छ, क्विक ट्रान्जिसनमा बल पोजेसन विन गर्छ पछाडि क्विक ट्रान्जिसनमा योकेरेस, साकालाई चाहिँ फिड गर्नु पऱ्यो। एउटा त्यो स्ट्राटेजी हुनसक्छ आर्सेनलको। अर्को मेजर स्ट्राटेजी आर्सेनलको भनेको सेट पिस। हरामको यो पालि भने लिग टाइटल्स जितेको सेट पिसले नै भन्दा हुन्छ। धेरै चर्चा आलोचना पनि आइरहेको छ, but whatever they have played, they have fought for the titles premier लिगको लागि। एउटा त त्यो भइहाल्यो सेट पिस, एन्ड अर्को भनेको पिएसजीको गल्तीमा बल पोजेसन ओन गरेर क्विक ट्रान्जिसन प्लेको फाइदा लिने आर्सेनलको स्ट्राटेजी त्यो हुनसक्छ भने पिएसजीको एप्रोच चाहिँ के हुनसक्छ भने पोजेसन बेस्ड फुटबल त्यो त हो नै हो, पोजेसन बेस्ड एट्याकिङ फुटबल पिएसजीको त्यो नै हो। एन्ड अर्को भनेको क्भिचा क्भारात्स्खेलिया इम्पोर्टेन्ट हुनुपर्छ, आज खेल्नुपर्छ। जुन तरिकाले बायर्नको फर्स्ट लिग, सेकेन्ड लिगमा जुन तरिकाले सो अफ गरेको छ क्भारात्स्खेलिया, आज त्यही टाइपको गेम खेल्नु पऱ्यो। क्भारात्स्खेलिया, बार्कोला, डेम्बेलेको डाउट छ, बट I think Dembele र हाकिमीको रिपोर्ट फिट हुन्छ भन्ने पनि सुनिरहेको थिएँ, बट अफिसियली न्युज मैले भेटेको छैन। So we have to wait till the line up. But जो पनि खेल्छ, क्भारात्स्खेलिया, डुए, बार्कोला जो पनि खेल्छ, आर्सेनलको सेट ब्याकलाई चाहिँ एक्सप्लोर गर्नु पऱ्यो, 1v1मा ल्याउनु पऱ्यो। 1v1मा बार्कोला गुड छ, क्भारात्स्खेलिया गुड छ, नो डाउट। सो क्भारात्स्खेलिया, बार्कोला सो अप गर्नु पऱ्यो। काउन्टर प्रेसिङ मेन भनेको पिएसजीको मेन विपन भनेको counter pressing. So we have seen Bayern Munich throw in हान्ने, counter pressing quick and mistake, आर्सेनललाई counter pressing हानेर क्विक डिसिजनमा त्यो गर्ने। सो पिएसजीको एप्रोच यही नै हुनसक्छ। बाँकी हामी हेरौँ। डाउट भनेको पिएसजीको लागि डाउट त्यही नै छ, हाकिमी र डेम्बेले डाउट छ, बट I think हाकिमी यता नुनो मेन्डेज एक्लैले डिफेन्सदेखि लिएर स्ट्राइकर, मिडफिल्ड सबै खेलिदिन्छ। So Hakimi and Nuno Mendes left right विङमा very very important हुन्छ। सो अभाइलेबल चाहिँ हुनु धेरै जरुरी छ डेम्बेले। सो त्यो कारणले गर्दाखेरि डाउट छ डेम्बेले र हाकिमीको अभाइलेबल डाउट छ भने यता आर्सेनलको डाउट भनेको म्याडुएके एन्ड टिम्बरको डाउट छ। बट म्याडुएके टिम्बर नभए पनि Arsenal have got Saka available छ, ओडेगार्ड एभाइलेबल छ, ट्रोसार्ड एभाइलेबल छ, Gyokeres, Rice, Zubimendi. So Arsenal have the fine pure bowler छ। बट यता सेम यता पिएसजीको कुरा गर्ने भने चाहिँ थोरै डिसएडभान्टेज हुनसक्छ if Dembele र यता हाकिमी आएन भने। बट let's see, आउँछ भन्ने पनि रुमर्स न्युज देखिरहेको थिएँ, बट let's see, हामी अफिसियली पर्खिनै पर्छ। लास्टमा भिडियो एन्ड गर्नुभन्दा अगाडि मैले यो च्याम्पियन्स लिगको बारेमा अनि अलिकति पिएसजी आर्सेनलको बारेमा थोरै क्रेजी फ्याक्ट्सहरू म सेयर गर्न गइरहेको छु। थोरै रिसर्च गरेको अनुसार only eight clubs in the Champions League history have managed to win back to back Champions League title, second consecutive Champions League title मेरो मतलब त्यो थियो। So PSG is one of them. Eight हुन गइरहेको छ। इफ आज जित्यो भने नाइन टाइम्स हुन्छ पिएसजी। एन्ड अर्को छ, 44 Champions League goal score गरेको छ पिएसजीले यो पालि, यो च्याम्पियन्स लिग क्याम्पेनमा, यो सिजनको च्याम्पियन्स लिग क्याम्पेनमा 44 goal. This shows how PSG are attacking, कस्तो कस्तो टाइपको एट्याकिङ फुटबल खेल्छ भनेर this सोज। लास्टको नकआउट फिक्चर हेर्ने भने पिएसजीले चेल्सीसँग 8-2 एग्रिगेट, लिभरपुलसँग 4-0 एग्रिगेट, बायर्नसँग 6-5को एग्रिगेट। सो मैले भने यही स्टार्टले भनिहाल्छ पिएसजीको खेल्ने स्टाइल कस्तो छ भनेर। त्यस्तै गरी आर्सेनलको फ्याक्टको कुरा गर्ने भने only 12 clubs in the Champions League history have managed to win Champions League title without losing a single match. It means आर्सेनलले अहिलेसम्म फाइनल पुगुन्जेलसम्म एउटा म्याच नै हारेको छैन च्याम्पियन्स लिगमा। सो आर्सेनलले पनि रेकर्ड राख्न गइरहेको छ if they आजको च्याम्पियन्स लिग फाइनल जित्छ भने। अहिलेसम्म आर्सेनलको हिस्ट्रीमा हेर्ने हो भने 225 European matches खेलेको छ, बट अहिलेसम्म एउटा न च्याम्पियन्स लिग टाइटल छ न युरोपियन टाइटल छ। यो त एउटा भइ नै हाल्यो, हामी सबैलाई थाहा छँदैछ। अनि अर्को भनेको सेम एट अ पिएसजीले त्यति धेरै बङ्कर गोल खान्छ, हान्छ पनि मतलब हुँदैन। यता आफूले जतिसुकै चार गोल हानौँ, पिएसजी छ गोल हान्छु, सात गोल हान्छु भन्ने टार्गेटमा बस्छ, खेल्छ, त्यो स्ट्राटेजीमा आउँछ। बट यता आर्सेनल हेर्ने हो भने लास्ट तिनवटा नकआउट, तिनवटा होम एन्ड अवे गरी लास्ट छवटा नकआउट म्याचेसमा जस्ट दुई गोल मात्र कन्सिड गरेको छ आर्सेनलले भने it means सोच, मैले भनिहालेँ नि, हरामबर Taliban football versus attacking football. And David Raya, one of the greatest goalkeeper of this right now football, one of the greatest. So David रायाको nine clean seat छ, एक क्लिन सिट मात्र कम of matching all time clean sheet in a single Champions League campaign. So आजको च्याम्पियन्स लिग फाइनलमा डेभिड रायाले if clean seat राख्यो भने he will match the clean sheet in a single Champions League campaign. So बाँकी त यही नै थियो, एउटा तालिबान हरामबल football versus attacking football। Football हेर्न चाहिँ मजा आउँछ। I think how PSG gonna approach, how Arsenal and Arsenal Mikel Arteta जस्तो एउटा भिडियो नि लिक भइरहेको थियो सेक्रेटली, कसरी लिक भयो I don't know, but आर्टेटाले भनिरहेको थियो प्रिमियर लिग जित्यो, प्रिमियर लिग हामीले जित्यो न, अब नेक्स्ट टार्गेट भनेको Champions League, we are fully confident, हामी त्यो 100% जित्छौँ भनेर एउटा त्यो 100% कन्फिडेन्टको साथ एउटा स्पिच दिइरहेको थियो आर्टेटाले। If पिएसजीको स्टाफ, पिएसजी क्लबले त्यो भिडियो देख्यो भने they will have extra motivate हुनसक्छ। बट I don't know, यसले नै फुटबललाई झन् स्पेसल मसलादार बनाउँछ। I don't know के के हुन्छ पऱ्यो च्याम्पियन्स लिग फाइनलमा। I am so excited, guys. बाँकी एउटा last thing, tell me who are you supporting tonight's, guys, PSG or Arsenal? मेरो विचारमा आर्सेनलले नि जितोस् गाइज। म Manchester City fans, pure rival हो। प्रिमियर लिग चाहिँ सिटीले जितोस् भन्ने चाहन्थेँ, विदाउट एनी डाउट आर्सेनलले नजितोस् भन्ने चाहन्थेँ, बट it's okay guys, आर्सेनलले जितिसकिहाल्यो without any doubt. त्यो फिलिङ म फिल गर्न सक्छु कि first European titles, major titles, major Premier League title, Champions League, Europa, whatever, I can feel that एउटा as a being a football fan, क्लबको फ्यान भएर। सो आर्सेनल फ्यान्सले राइट now त्यही फिल गरिरहेको छ। सो Being a football lover, football fans, I want Arsenal to win this Champions League final, really, literally, literally, guys. बाँकी तपाईँहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, कसलाई जित्छ जस्तो लाग्छ, please let me know in the comment also. On paper त पिएसजीले हो guys, on paper 80, 75, 25% I go with PSG, but I want honestly to win Arsenal this Champions League final. बाँकी म्याचहरूलाई गाइज, thank you.